असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँधमायाले, हेर्न नभुल्नुहोला। नमस्कार, म सिद्धिका र तपाईँहरू हेर्दै हुनुहुन्छ हंगामा च्यानल। साथै हंगामा च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई हंगामा च्यानलको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भिडियोमा हामी तीनटा भिन्न टपिकहरूको बारेमा कुरा गर्दैछौँ। पहिलो टपिक रहेको छ नायिका करिश्मा मानन्धरद्वारा प्रधानमन्त्रीलाई सुझाव। दोस्रो टपिक रहेको छ नायिका गरिमा पन्तको हट अवतार र त्यसै गरी तेस्रो टपिक रहेको छ स्कर्टिङ गर्दा गर्दै भएको प्रहरीको बाइक दुर्घटना। गाडीको प्लेट नम्बर जोर र बिजोर गरी चलाउन सरकारले पब्लिकप्रति गरेको अनुरोधको बारेमा नायिका करिश्मा मानन्धरले आफ्नो फेसबुकमा यस्तो पोस्ट गरेकी छिन्। उनले भनिन्, सवारी साधन जोर बिजोर नियमका कारण आज फुर्सदमा छु। खाना खाँदै गर्दा एउटा पुरानो कुरा याद आयो र हाँस्न पुगे। हजुरहरूसँग सेयर गर्न मन लाग्यो। हाम्रो प्रधानमन्त्रीज्यूको वाकशैलीको प्रशंसक हुँ म। विभिन्न समारोहमा उहाँको प्रवचन सुन्दा आनन्द आउँछ। महाभारत, कृष्ण चरित्रका नीतिका कथा सुनाउनुहुन्छ उहाँ, जुन आजको दिनमा हराउँदै गइरहेको छ। एउटा कार्यक्रममा उहाँसँग भेट्ने अवसर प्राप्त भएको थियो केही महिना अगाडि। त्यो महिनाको त्यो हप्ता बालबालिकाहरूको लागि शिक्षाको अनिवार्यताको अभियानमा सरकारले पनि अग्रता देखाएको हप्ता थियो सायद। म उत्साहित भएँ किनभने स्कुल पढ्दै थिएँ। सोचे यो कुरा प्रधानमन्त्रीज्यूलाई भन्नुपर्छ, सुनेर खुसी हुनुहुन्छ भन्ने लाग्यो। एमाले निकट दिनेश डीसीज्यूलाई यो कुरा भने। उहाँले प्रधानमन्त्रीज्यू समक्ष यो कुरा भन्नुभयो। प्रधानमन्त्रीज्यू, करिश्माज्यूले आफ्नो कामका कारण पढ्न पाउनु भएको थिएन। प्रधानमन्त्रीज्यूले बिचमै उहाँको कुरा काटेर भन्नुभयो, किन पढ्नु पर्यो, वेदव्यासले पढेका थिए। दिनेशजीले भन्नुभयो, होइन, करिश्माजी पढ्दै हुनुहुन्छ र हजुरहरूको यो अभियान जुन सरकारले शिक्षाको लागि गरिएको छ त्यसमा उत्साहित हुनुहुन्छ, साथ चाहिएमा अगाडि हुनुहुन्छ। प्रधानमन्त्रीज्यू मुसुक्क हाँसेर अगाडि बढ्नुभयो र फर्केर भन्नुभयो, मलाई करिश्मा मनपर्छ। प्रधानमन्त्रीज्यू पनि सबैलाई मनपर्ने बन्नुपर्छ भन्ने सुझाव। दर्जनौं नेपाली चलचित्रमा अभिनय गरिसकेकी नायिका गरिमा पन्तलाई नेपालीहरूले सोझी नायिकाको उपाधि दिएका छन्। विवाह पश्चात बाहिरै बस्दै आइरहेकी नायिका गरिमा पन्तले सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई आफ्नो बिकिनी अवतार देखाएकी छिन्। र हाम्रो तेस्रो टपिक रहेको छ स्कर्टिङ गर्दा गर्दै ट्राफिक प्रहरीको बाइक दुर्घटना। बिमस्टेक सम्मेलनको बेलामा म्यानमारका राष्ट्रपतिको स्कर्टिङको क्रममा प्रहरीको मोटरसाइकल अनियन्त्रित भई काठमाडौँ स्थित कालीमाटीमा दुर्घटना भएको छ।
Press the bell icon on the YouTube app and never miss another update.
म ताजुक लाएर आउँछ मलाई। सो राम्रो राम्रो भिडियोहरू चाहिँ कता जान्छन् भनेको हङ्गामा च्यानलमा आउँदो रहेछ। मैले त आजै सब्सक्राइब गरिदिएको छु चाहिँ नि, तपाईँहरूले पनि सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद छ। केही पनि धेरै बोल्न नभन्नु होला, बानी परेको।
हंगामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्सहरूलाई नमस्कार। म सिद्धिका छु र आज हंगामा च्यानल को एपिसोडमा पब्लिक स्पेसल रहेको छ। आज हामी पब्लिकहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको कुरा सुन्नेछौँ। सो हाम्रो पहिलो यहाँ गेस्ट हुनुहुन्छ, हामी पहिला यतातिर जाऊँ। नमस्कार, हजुरको यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो पुष्पराज राई।
सो अब यो हाम्रो बिमस्टेकको सम्मेलन छ होइन, अब धेरै देशबाट मन्त्रीहरू यहाँ आउँदै हुनुहुन्छ, धेरै देशको प्राइम मिनिस्टरहरू यहाँ आउँदै हुनुहुन्छ, सम्मेलनको लागि आउँदै हुनुहुन्छ। तर पब्लिकहरूलाई चाहिँ यसले के असर पारिरहेको छ त?
हजुर, यसको त अब मेन कुरो सबैभन्दा समयलाई चाहिँ अलिकति म्यानेज गर्न सकिएन, किनभने जोड बिजोड भनेको त इमिडिएटली अलिक एक्सिडेन्टली इन्फर्मेसन गभर्मेन्टले प्रोभाइड गरेको, अलिकति एन्करिङ गरेको हुनाले चाहिँ अलिक अप्ठ्यारो पऱ्यो। किनभने यो अगाडि हप्ता 10 दिन अगाडि नै गरेको भए उनीहरूले प्रिपेयर म्यानेज गर्न सक्थ्यो। एकदम कुरा त्यो कुरा आयो त इमिडिएटली सरकारले जस्तो भन्दै जतिखेर भयो त्यतिखेरै मात्रै त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति समय, टाइम, अलिक व्यवहार अलिकति मिलाउनको लागि चाहिँ टाइमिङहरू मिलाउनको लागि समय तालिका चाहिँ मिलाउन चाहिँ अलिक गाह्रो भयो। त्यसै कारण हामी यहाँ कुरिरहेको छौँ, तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन।
अब तपाईँ धेरै बेरदेखि कुरिराख्नु भएको छ, टेम्पोमा चढेर पनि उहाँ उत्रिनु भएको छ किनकि टेम्पो एकदम धेरै प्याक थियो। यो पनि यो कुरा मैले पनि देखेको हो। र अब नर्मल डेजहरूमा, यसै पनि नर्मल डेजहरूमा गाडी चलेको बेला गाह्रै हुन्छ भनौँ न गाडी पाउनको लागि, तर अब यस्तो जोड बिजोड गरेर गाडी चलाइएको छ होइन, यसको बारेमा चाहिँ सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
यसमा चाहिँ अलिकति सरकारको व्यवस्था राम्रो म्यानेज हुनु पर्यो। पहिला फर्स्ट अफ अल चाहिँ सबैभन्दा व्यवस्थितै हुनु सक्नु पर्यो। कुन बाटो कहाँदेखि कहाँसम्मको रुटको कुराहरू आयो, रुटहरूलाई राम्रो व्यवस्थित गर्न सक्नु पर्यो। जोडबिजोड पनि नगर्न सकिने भने होइन, किनभने मान्छेको पपुलेसन काठमाडौँभित्र 14 अञ्चल 75 जिल्ला र 76 जिल्लाका मान्छेहरू आएको छन्, बसोबास छन्, पपुलेसन डेन्सिटी बढी क्राउड छ, मान्छेलाई समयमा पुग्नुपर्ने हुन्छ, समयमा ड्युटी जानुपर्ने हुन्छ, काम गर्नु नानी केटाकेटी यी यस्ता व्यवहारिक कुराहरू छन्। तर यसलाई चाहिँ सिस्टम तरिकाले चलायो भने चाहिँ धेरै उपयुक्त हुन्छ होला। सायदै जोड चलाउँदा र बिजोड चलाउँदा पनि नहुने भन्ने त होइन, तर उनीहरूले पनि उनीहरूको मालिकहरूले बस गाडी जुन पनि साधन स्रोत साधनको मालिकहरू या त प्रोभाइडर ओनरसिपहरूले त्यो सेड्युलहरू बनाउन सक्छ, तर एकैतालमा चाहिँ बनाउन सकिँदैन, व्यवस्थित गर्न सकिएन। यसलाई राम्रो म्यानेज चाहिँ गर्न सक्नु पर्यो। मेरो कुरा चाहिँ त्यो कुरो हो।
सो आशा गरौँ यो तपाईँको कुरा सरकारसम्म पुगोस् र तपाईँले गुनासो पोखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग
हङ्गामा के भन्नुभयो? हङ्गामा च्यानल धन्यवाद, बोल्नु दिनुभयो, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो चाहिँ राजेश लामा।
ओके, सो तपाईँ पनि उहाँसँगै हुनुहुन्छ, उहाँसँगै कुरिरहनु भएको छ। तपाईँको चाहिँ गुनासो के छ त सरकारप्रति?
अब त्यही हो, सेम हो, अब अलिकति त्यस्तै त्यस्तै हुन्छ, सेम हो होइन।
त्यस्तै त्यस्तै नै हुन्छ
अलिकति आफ्नो टाइममा अब जानुपर्ने हुन्छ, यताउति भाग्नुपर्ने हुन्छ होइन। त्यसको लागि यसरी चाहिँ गर्दाखेरि अलिकति सरकारप्रति चाहिँ अलिकति गुनासो नै हुन्छ होइन। अब के भन्नु, अब त्यही हो।
Welcome to our channel.
Thank you.
What's your name?
Riya Ranpal.
So it's very hot, as I said, she's just skin protect गर्नुको लागि हो यो।
हजुर।
सो अब you have been familiar with all this public vehicles होला होइन। अब यो बिमस्टेकको सम्मेलन हाम्रो नेपालमा हुँदैछ। फ्रम डिफ्रेन्ट कन्ट्रिज प्राइम मिनिस्टरहरू, प्रधानमन्त्री, ओके या प्राइम मिनिस्टरहरू आउँदै हुनुहुन्छ।
7 कन्ट्रिज।
सो गाडी चाहिँ एक दिन जोड एक दिन बिजोड, एक दिन अड एक दिन इभन भनेर चलाइएको छ र हामी जस्तो जनताहरूले चाहिँ दुःख भोगिरहनु परेको छ, right?
हजुर।
So what do you want say about this हाम्रो सरकारलाई?
यसो भन्नु त केही थिएन, लाइक अप्ठ्यारो चाहिँ भइरहेको छ होइन, स्टुडेन्टहरूलाई अप्ठ्यारो भइरहेको छ, बिहान क्लास जानेलाई पनि अप्ठ्यारो भइरहेको छ। अब एक्चुली भन्नुपर्दाखेरि हाम्रो साथीहरू आज थानकोटबाट हिँडिकन आयो अरे, हेर्नु नि, अन्त अहिलेसम्म घर चाहिँ पुगेको छैन अरे होइन, कल गरेको रसिलाहरू घरै पुगेको छैन अरे। त्यही छ, अब यस्तो चाहिँ नगर्नुपर्ने। अब घरि इभन भन्छ, घरि अड भन्छ, स्ट्राइक रे के रे।
ओके, सो गुनासो त तपाईँले पोखि नै हाल्नुभयो, तर सरकारलाई चाहिँ के माग गर्नुहुन्छ तपाईँले? यस्तो जुन भइरहेको छ, साथी घर अब थानकोटसम्म हिँडेर जानु भनेको it's not a joke है।
हजुर।
सो सरकारप्रतिको तपाईँको माग चाहिँ के हो त?
अब के नै भन्नु र सरकारलाई, भन्नै मिलेन हामीले त केही पनि, अब भन्दा पनि लाग्ने त होइन नि त। उनीहरूले अब एक दुई वर्ष चाहिँ अब गरे जस्तो गर्छ, त्यहाँदेखि त केही नै छैन नि। अब लाइक अहिले पनि मेन मेन बाटो त सफा गरिरहेको छ, अब त्यो भित्रभित्रको त केही गरेकै छैन, जहाँ त हाइवेहरू हुन्छ त्यही सफा गरिरहेको छ, त्यही भएर प्रब्लम चाहिँ भइरहेको छ।
ओके, सो हामी सबैले प्रब्लम त फेस गरिरहेको छौँ, त्यही पनि हाम्रो च्यानलमा तपाईँले बोलिदिनु भयो, आफ्नो गुनासो पोखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई र have a good day ahead.
हजुर। हुन्छ, thank you.
Okay, so हामी अहिले मैतीदेवी चोकमा छौँ। हामीले केही हाम्रो पब्लिकसँग इन्टरेक्ट गरिसक्यौँ आजको बारेमा। तपाईँले के आज हामी के को बारेमा पब्लिकसँग इन्टरेक्ट गर्दैछौँ भन्ने कुरा त तपाईँले थाहा नै पाउनुभयो होला। यहाँ मैतीदेवी चोकको जुन बस स्ट्यान्ड छ, यहाँ धेरैजना गाडीको लागि या टेम्पोको लागि कुरिराख्नु भएको छ र यहीँ कुरिरहनु भएको, धेरै बेरसम्म घाममा कुरिरहनु भएको एकजना यहाँ हुनुहुन्छ। म उहाँसँग अब कुरा गर्न जाँदैछु। Well, hello.
Hello.
Okay, so तपाईँ गाडी कुरिराख्नु भएको छ?
हजुर।
Okay, so we can see that यस्तो घाम लागिरहेको छ अनि गाडी अघिदेखि कुरिरहनु भएछ, त्यहाँ टेम्पोलाई गएर जान्छ यो भने जाँदैन भनेपछि फेरि फर्केर आउनुभयो, कस्तो फिल भयो त?
अब रमाइलो पनि लागिरहेछ, नरमाइलो लागिरहेछ। रमाइलो चाहिँ के भन्नु भने अब सार्क समिट भइरहेछ, देश विकास नै भइरहेछ होइन, सबै रोडहरू सफा भइरहेछ। अब नरमाइलो चाहिँ के भने हामी जस्तो अब नर्मल जनतालाई चाहिँ गाह्रो भइरहेछ है गाडी अब पाउन है। अब यताउता हिँड्दा पनि गाडीलाई खोज्नुपर्छ, गाडी नै पाउँदैन। अब त्यही हो, दुःख नि हुन्छ, खुसी नै लागिरहेछ।
ओके, सो हामी दुःखी पनि छौँ, हामी खुसी पनि छौँ होइन, तर पनि अब नर्मल डेजहरूमा त यो जोड र बिजोड गरिरहेको छ, जसरी यो नगर्दा त हामीलाई एकदम गाह्रो हुन्छ, हामीले धेरै प्रब्लम्सहरू फेस गर्नुपर्छ गाडी पाउनुको लागि, तर यसमाथि झन् जोड बिजोड अड र इभन गरिदिएको छ सरकारले। सो यसको बारेमा चाहिँ सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सकेसम्म चाहिँ यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ है, किनकि अब हामी आम जनतालाई नै हेर्नुपर्छ। अब भिआइपी आउँछ त अब त्यो ठिकै हो होइन, भिआइपीहरूलाई नि मान्नै पर्छ। त्यही पनि अब हामी आम जनतालाई चाहिँ एकदम गाह्रो हुन्छ क्या यस्तो गर्दाखेरि। अब उसै त पहिला नि गाडी नपाएर प्याकै हुन्थ्यो, अब योपालि त झन् नपाएर अब यसरी हिँड्नु परेको छ घाममा, यस्तो घाममा होइन। अब त्यही हो, नर्मलै हो अब।
यस्तो घाम लागेर उभिरहेको बेलामा पनि तपाईँ हाँसी हाँसी इन्टरभ्यू तपाईँले भनिरहनु भएको छ होइन। Keep smiling, have a good day ahead, छिट्टै गाडी पाओस् तपाईँको।
हस्, thank you.
पब्लिकसँग इन्टरेक्ट गर्ने क्रममा मैले अर्को पनि एकजना गेस्ट पाएको छु, उहाँ हाँसी पनि रहनु भएको छ, तर मलाई कता हो कता उहाँ डराइ पनि रहनु भएको जस्तो लागिरहेछ। नडराउनुहोस्, केही पनि हुँदैन। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
Thank you.
Okay, so तपाईँको नाम के हो?
Ramkumar Budhathoki.
Okay, so तपाईँलाई त तपाईँले पब्लिक गाडीमा त ट्राभल गर्नुभएको छ होला नि होइन?
गरेको छु।
सो आज अब हाम्रो यो जोड बिजोड यस्तो गाडीहरू चलिरहेको छ, पब्लिकहरूले दुःख भोगिरहनु परेको छ, यसको बारेमा तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
सरकारलाई अब यो पब्लिकलाई दुःख दिनुभन्दा पनि यो ट्राफिक जाम व्यवस्थापन गरेर यो सुलभ सुलभ रूपमा सर्वसाधारणहरूलाई यातायात गर्ने वातावरण मिलाएको भए अझ सहज हुने थियो। अनि त्यहाँबाट यो जोड बिजोड प्रणाली भन्दा पनि अब त्यो एउटा निश्चित समय अवधि तोकेर सर्वसाधारणहरूलाई यातायातको सहज सुविधा गर्दै गए राम्रो हुने थियो भन्ने मेरो धारणा हो।
तपाईँ कहाँ बस्नुहुन्छ?
म देवी।
म यहीँ बस्नुहुन्छ, तपाईँ यतै बस्नुहुन्छ। अब हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ होइन, पाहुनाहरू आउनुको लागि हाम्रो सरकारले सबै देशहरूलाई सफा गरिएको छ, तर मेन मेन बाटोमा चाहिँ सफा गरिएको छ, भित्रभित्र त सफा भएको छैन, भित्रभित्रको बाटोहरू पिच भएको छैन। यसको बारेमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो सरकारले अब पाहुनालाई देखाउने भन्दा पनि अब आफै इच्छा शक्ति देखाएर आफ्नो देशको जनताहरूको लागि स्वस्थ रहनको लागि हामीले जुनसुकै बेला पनि सफा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँ धेरै राम्रो बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जोड बिजोड गाडी चल्ने कार्यक्रम भएको छ, पक्कै पनि तपाईँको बाइक बिजोड होला होइन त?
बिजोर हो मेरो।
सो अब आज त तपाईँ लकी हुनुहुँदो रहेछ, आज बिजोड आज।
भोलि अनलकी भइहाल्छ नि फेरि पनि।
ओके, सो आज त अब लकी हुनुहुँदो रहेछ, मैले भनि नै सकेँ होइन, आज त अब पुरा चलाइरहनु भएको छ, तर भोलि तपाईँले चलाउन सक्नुहुन्न। सो यसको बारेमा चाहिँ तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
भोलिको काम बिग्रिन्छ, सर्वसाधारण गाडी पनि चढ्न सकिँदैन, साह्रै भिड हुन्छ। आजको लागि त सजिलो भयो, अप्ठ्यारो पर्छ। अब भोलि कि हिँडेर जाने ठाउँ नजिक भए हिँडेर जाने हो, नभए जानु भएन, सकिँदैन।
अब यो अप्ठ्यारो त अप्ठ्यारै भइरहेको छ, सबैले अप्ठ्यारै भोगिरहनु परेको छ। यो अप्ठ्यारोको सल्युसन चाहिँ के होला त? सरकारलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म त भन्छु लिफ्ट माग्ने हो। म पनि अघि एउटा मान्छे पनि लिएर आएको थिएँ मैले गोङ्गोबाट, लिफ्ट माग्ने सक्नु पऱ्यो भन्नलाई, लिफ्ट they भन्नु पऱ्यो। नेपालीहरू माग्दैनन्, भन्न हचकिचाउँछन्, के भन्ने जस्तो गर्छन्, बरु ट्याक्सी चढ्ने 300-400 चढ्ने, तर लिफ्ट माग्यो भने सबभन्दा सजिलो लाग्छ मलाई भोलिलाई।
ओके, सो अहिले हामीले लिएको इन्टरभ्यूमध्ये सबैभन्दा रमाइलो कुरा उहाँले गर्नुभयो र त्यसमा केही कुरामा त्यो हो पनि, lift maybe lift is a solution होइन। र ओके, सो तपाईँले
म खाली गइरहेको हुन्थेँ, एउटा मान्छे लानु फरक परेन नि मलाई।
सो अब यहाँ बाटोमा एकजना एउटा बाइक आइरहेको छ, तपाईँलाई जानु पऱ्यो, तपाईँ लिफ्ट कसरी माग्नुहुन्छ एकपल्ट देखाइदिनु, जनताहरूलाई पनि सिकाइदिनु कसरी लिफ्ट माग्ने भनेर।
हात दिने, यसरी हात दिने, ठ्याक्क रोकिन्छन्, हात दिने।
कसरी हाल्नुहोस्, रोकेपछि चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर कहाँसम्म जाने हो भन्ने, बाइक परेसम्म ठाउँसम्म जाने।
ए, सो निकै रमाइलो भयो तपाईँसँग कुरा गरेर, धेरै धेरै धन्यवाद। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
हजुर स्वागत छ हजुर, भन्नुहोस्।
एकदमै उहाँ खुसी देखिनुहुन्छ किनकि अब आज जोड र बिजोडको कार्यक्रम छ, तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँलाई त फाइदा भयो जस्तो छ नि।
म छैन सर, फाइदा छैन, केही पनि फाइदा छैन। अब अहिलेसम्म केही गरिएन त कसरी फाइदा हुनु?
नभए अरू बेला अब यो जोडको बिजोडले गर्दै तपाईँले केही नगर्नु भयो त?
होइन, अब यो त जोर र बिजोरको कुरै छैन। अब काम आउँदा गर्ने हो हामी, नआउँदा अब जोर बिजोरसँग हामीसँग सरकारै हुँदैन।
मैले त्यही कुरालाई भने, त्यही त जोड र बिजोडसँग त सरकार भएन, तर पनि तपाईँ आज फाइदामा किन हुनुहुन्छ भने
फाइदामा हुनु, म फाइदामा थिएँ। अब खोइ अब बिजोर हुँदा नि त्यत्तिकै छ, जोर हुँदा नि त्यत्तिकै छ।
तर अब हाम्रो यहाँ बाइकहरू थन्क्याएर राख्नु परेको छ घरमा, आज जोड भएको होइन, बिजोड भनेको बिजोड आज चल्छ, भोलि बिजोड चल्दैन। एकदम धेरै उहाँहरू गुनासो पोखिराख्नु भएको छ, तर तपाईँको त गुनासै छैन आजको बारेमा चाहिँ, यो टपिकको बारेमा, किनकि तपाईँले त चलाउनु भयो भने तपाईँलाई कसैले पनि केही भन्दैन। यसको मतलब तपाईँ एकदम फाइदामा हुनुहुन्छ, खुसी हुनुहुन्छ यसको लागि तपाईँ।
अब खुसी नै छु भन्न पऱ्यो। अब चलाउन नि कहाँबाट धेरै टाढा चलाउन पाइँदैन। अब यहाँ पनि अहिले राख्न दिनुहुन्न। यो अब भनौँ न अफिस टाइम लाग्दैछ। अब यहाँबाट सिनेमा हल कटेपछि उता त्यहाँबाट उता जान पाइँदैन। अब यताबाट बागबजार कट्न पाइँदैन। कसरी फाइदा भयो त? यहाँ भित्रभित्रै मात्रै गरेर फाइदा भयो त भन नि, त्यो हो नि त।
ठिकै छ, जति जति गर्न सकिन्छ त्यति गर्नुहोस् होइन, चित्त बुझाउनै पर्यो नि।
अब त्यसरी भए पनि अब पेट त पाल्नै पऱ्यो, गरिबी पेट त्यही त हो नि।
एक 200 हुन्छ, त्यही चिया खाने बाटो, भात खाने बाटो, अनि पेट पाल्ने बाटो।
अब के गर्नु?
अब के गर्नु, छोरछोरी पनि छन्, जाँड पनि छन्, सबैको खानपिन पनि परिगयो।
उहाँसँग मेरो अघि नै इन्टरेक्सन भएको थियो, उहाँले मैले बोलौँ नबोल्दा केही पनि जाँदैन भन्दा उहाँले हलो गर्दा पैसा लाग्छ भनेर भन्नुभएको थियो। सो कतिको फोन चलाउनुहुन्छ तपाईँ?
फोन त थोरै थोरै अब आएको हलो गरिदियो, आफू जान्दिनँ, त्यही त हो नि।
ए, सो तपाईँ के गर्नुहुन्छ? तपाईँको पनि यस्तै छ?
यस्तो छैन मेरो त, अब यस्तै घुमफिरको काम, भेट्टाए काम गर्ने, नभेट्टाए बस्ने, यस्तै हो।
अब आजको जोड र बिजोडको हाम्रो यो कार्यक्रमले तपाईँलाई कतिको असर पारेको छ त?
अब त्यही गाडीवाला जान्दा त हामी के जान्नु, अब हाम्रो गाडी छैन, त्यही गाडीवाला जान्दा।
यस्तै विभिन्न न्युजहरूसँग अपडेट हुनको लागि हंगामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक, कमेन्ट र आजको भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।